ट्रम्पको कार्यकालसँगै विश्व तरङ्गित, एक सातामा गरे यस्ता निर्णय। ट्रम्पको निर्णयले नेपाल र नेपालीमा कस्तो पर्ला असर? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हाले यता एकपछि अर्को कडा निर्णय गरेका छन्। ट्रम्पका निर्णयले अमेरिकाभित्र मात्र नभएर विश्वमा नै असर पर्न थालेको छ। गएको नोभेम्बरमा राष्ट्रपति निर्वाचित ट्रम्पले जनवरी 20मा कार्यभार सम्हालेका थिए। कार्यभार सम्हाले लगत्तै उनले विभिन्न कार्यकारी आदेश जारी गरेका थिए। ट्रम्पका सुरुवाती निर्देशनले व्यापार, अध्यागमन, अमेरिकी वैदेशिक सहायता, जनसाङ्ख्यिकीय विविधता, मानव अधिकारदेखि कर्मचारी भर्नासम्मका मुद्दामा परिवर्तन ल्याएको छ। खास गरी अवैध रूपमा अमेरिका प्रवेश गरिरहेका र लाखौं आप्रवासीलाई फिर्ता पठाउन ट्रम्प प्रशासनले पूर्ण प्रयत्न गरिरहेको छ। यसबाट विभिन्न देशका हजारौं नागरिक फिर्ता हुन सक्ने देखिन्छ। यसबाहेक ट्रम्पले विदेशी सहायता रोक्न गरेको निर्णयले कैयौं देशका यस्ता कार्यक्रम खारेज हुन सक्ने देखिन्छ। दोस्रो पटक राष्ट्रपति बनेपछि एक सातामा ट्रम्पले दक्षिणी सीमाबाट आप्रवासीको आगमन रोक्ने, त्यसका निम्ति सेनालाई सीमामा खटाउने सहित जनवरी 27 देखि लागू हुने गरी शरणार्थी प्रवेश रोक्ने निर्णय गरे। आइतबार मात्र अमेरिकाले सेनाका दुई विमानबाट कोलम्बियामा मानिस फिर्ता पठाउने निर्णय गर्यो। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले आफ्ना नागरिकलाई स्वदेश फिर्ता पठाउन अपराधी जस्तो व्यवहार गरेर सैन्य विमान प्रयोग नगर्न भन्दै अवतरण अस्वीकार गरेका थिए। तर ट्रम्पले कोलम्बियाबाट हुने आयातमा 25% कर लगाउने घोषणा गरेपछि उनी सहमत भइसकेका छन्। यस्तै ट्रम्पले आमा बुबा अमेरिकी नागरिक नभएको र कानुनी रूपमा नभई अवैध तरिकाले बसेकाका सन्तानलाई जन्मका आधारमा नागरिकता नदिने निर्णय गरेका हुन्। तर यो निर्णयलाई अमेरिकी अदालतले असंवैधानिक भन्दै रोकेको छ। उनले मेक्सिको सीमामा पर्खाल लगाउने कामलाई पनि निरन्तरता दिएका छन्। ट्रम्पले महान्यायाधिवक्ता र गृहमन्त्रीलाई 50वटै राज्यमा सङ्घ र स्थानीय कानुन प्रवर्तक सहितको टास्क फोर्स बनाउन निर्देशन दिएका छन्। ती टास्क फोर्सलाई आपराधिक कार्टेल, विदेशी गिरोह र अन्तर्राष्ट्रिय आपराधिक सङ्गठन समाप्त पार्न निर्देशन दिएको छ। यस्तै स्थानीय अध्यागमन अधिकारीलाई सङ्घीय अध्यागमन अधिकारीकै स्तरको अधिकार दिने गरी काम गर्न ट्रम्पले गृह मन्त्रालयलाई निर्देशन दिएका छन्। ट्रम्प प्रशासनले अमेरिकी सिमाना पार गर्ने सबै आप्रवासीको DNA र फिङ्गरप्रिन्ट सङ्कलनको कामलाई पूर्ण स्तरमा सञ्चालन गर्न निर्देशन दिएको छ। यो विवरण सङ्घीय अनुसन्धान ब्युरो FBI सञ्चालित ठूलो आपराधिक डाटाबेसमा राखिने भएको छ। ट्रम्पले सम्पूर्ण कार्यकारी निकायलाई उपभोक्ता मूल्य अथवा महँगी घटाउन नीतिगत काम गर्न निर्देशन दिएका छन्। उनले व्हाइट हाउसका आर्थिक सल्लाहकारबाट प्रत्येक 30 दिनमा यसको रिपोर्ट माग्ने बताएका छन्। ट्रम्पले अर्थ र वाणिज्य मन्त्री, व्यापारिक क्षेत्रका प्रतिनिधि लगायत अधिकारीलाई अमेरिकी व्यापार घाटाको कारण पत्ता लगाउन निर्देशन दिएका छन्। अवैध व्यापारिक गतिविधि पत्ता लगाएर कुनै किसिमको पूरक करको सुझाव दिन उनले भनेका छन्। महसुल शुल्क तथा अरू वैदेशिक व्यापारसँग सम्बन्धित राजस्व सङ्कलन गर्न विदेशमा राजस्व सेवाको स्थापना थालिएको छ। उनले चीनसँगको व्यापार सम्झौताका विषयमा थप करको सम्भावना हेर्न निर्देशन दिएका छन्। यस्तै लागु औषधको क्यानाडा, मेक्सिको र चीनबाट हुने आयातमा करदेखि प्रतिबन्ध लगाउने विषयमा निर्देशन दिएका छन्। ठूलो कर्पोरेसनलाई कर छल्नबाट रोक्ने गरी बनाइएको ग्लोबल ट्याक्स डिलबाट बाहिरिने, टिकटकको प्रतिबन्ध तत्कालका निम्ति रोक्ने जस्ता निर्णय ट्रम्पले गरिसकेका छन्। जलवायु परिवर्तन न्यूनीकरण तथा तापमान वृद्धि रोक्ने बारेका केही विषयमा समेत ट्रम्पले कार्यकारी निर्देशन जारी गरेका छन्। उनले पेरिस जलवायु सम्झौताबाट अमेरिकाको बहिर्गमन, राष्ट्रिय ऊर्जा आपतकाल घोषणा गर्नेदेखि जसरी भए पनि ऊर्जा परियोजना अघि बढाउन निर्देशन दिएका छन्। उनले निवर्तमान राष्ट्रपति जो बाइडेनले ल्याएका विद्युतीय सवारी विकास तथा खरिदलाई प्रोत्साहन गर्ने नीति हटाएका छन्। यस्तै कोइला, तेल, प्राकृतिक ग्यास, जलवायु, जैविक इन्धन, महत्त्वपूर्ण खनिज र आणविक ऊर्जाको उपभोगलाई निरुत्साहित गर्ने नीति हेरफेर गर्न सरकारवाला निकायलाई 30 दिनको अल्टिमेटम दिएका छन्। यसबाहेक उनले अलास्कामा खनिज उत्खनन गर्न दिनेदेखि हन्टिङ र फिसिङका निम्ति सङ्घीय कानुन मान्न निर्देशन दिएका छन्। यस्तै बाइडेनको कार्यकालका जीवाश्म इन्धनको सीमिततालाई रोक्ने नीति खारेज गरेका छन्। ट्रम्पले सबै शाखा, विभाग र एजेन्सीलाई सामान्यदेखि कार्यकारी स्तरका कर्मचारी भर्ना गर्दाको समावेशी कार्यक्रम खारेज गर्न 60 दिनको समय सीमा दिएका छन्। जातीय रूपमा लागू गरिएका बाइडेन कार्यकालका विभिन्न निर्देशन ट्रम्पले खारेज गरेका छन्। उल्टाइएका ती निर्णयमा लैङ्गिक पहिचान तथा लिङ्गका आधारमा प्राप्त हुने सुविधा, नेटिभ अमेरिकी, हिस्पैनिक र काला अमेरिकाका निम्ति उपलब्ध शैक्षिक पहलदेखि यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई सेनामा भर्ती हुन दिने लगायतका छन्। Passport, visa, global entry card र अरू सबै फारम तथा कागजातमा पुरुष र महिला गरी दुई लिङ्ग मात्र पहिचान गर्न उनले निर्देशन दिएका छन्। उनले सङ्घ सरकारबाट लैङ्गिक विचारधारा प्रवर्धन गर्न गरिने खर्चमा पनि रोक लगाएका छन्। उनले वेस्ट बैङ्कमा रहेका प्यालेस्टाइनी विरोधी अति दक्षिणपन्थी समूहमाथि बाइडेन प्रशासनले लगाएको प्रतिबन्ध हटाएका छन्। उनले परराष्ट्र मन्त्री मार्को रुबियोलाई राजनीति, कार्यक्रम, सेना तथा अपरेसन लगायत सबै विषयमा देशको हितलाई पहिलो स्थानमा राख्दै अमेरिका फर्स्ट नीति अँगाल्न निर्देशन दिएका छन्। ट्रम्पले यमन हुथी समूहलाई आतंकवादी संगठनको सूचीमा राखेका छन्। यस्तै 90 दिनभित्र मूल्याङ्कन गरी थप निर्णय गर्न सक्ने गरी सम्पूर्ण अमेरिकी वैदेशिक विकास सहायता रोक्न उनले कार्यकारी निर्देशन जारी गरेका छन्। एआईको विकासका क्षेत्रमा बाइडेनले ल्याएको कार्यकारी निर्देशन उनले खारेज गरेका छन्। यसबाहेक ट्रम्पले सङ्घीय कर्मचारी भर्ना एवं सरकारी संयन्त्र सुधारका निम्ति जुलाई 4 सम्म डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीको स्थापना गर्न निर्देशन दिएका छन्। स्वास्थ्य क्षेत्रका बाइडेन प्रशासनका विभिन्न नीति उनले खारेज गरेका छन्। विश्व स्वास्थ्य संगठन WHOबाट अमेरिकालाई हटाउँदै भविष्यमा थप रकम WHOलाई नदिन निर्देशन दिएका छन्। उनले अलास्का स्थित उत्तरी अमेरिकाको सबैभन्दा अग्लो हिमाल वा चुचुरोको नाम माउन्ट म्याकिन्लेका रूपमा पुनर्स्थापित गरेका छन्। त्यो 25औं अमेरिकी राष्ट्रपति विलियम म्याकिन्लेको स्मृतिमा राखिएको हो। उक्त चुचुरोको नाम सन् 2015मा तत्कालीन राष्ट्रपति बाराक ओबामाले डेनाली राखेका थिए। बाइडेनले मृत्युदण्डको सजायलाई आजीवन कारावासमा परिणत गरेका 37 सङ्घीय कैदीलाई आपराधिक आरोपमा मुद्दा चलाउन सकिन्छ कि भनेर अनुसन्धान गर्न महान्यायाधिवक्ताहरूलाई ट्रम्पले निर्देशन दिएका छन्। ट्रम्पले सन् 2021को जनवरी 6मा अमेरिकी संसद भवन क्यापिटल हिलमा आक्रमण गरेको मुद्दामा सजाय खेपिरहेका सयौंलाई माफी दिएका छन्। उनले क्यानाडा र मेक्सिकोबाट हुने आयातमा 25% कर लगाउने भने पनि यसबारे निर्णय गरेका छैनन्। ट्रम्पले ग्रिनल्यान्ड किन्ने भनेर गरेको टिप्पणी विवादित बनेको छ। विश्वकै ठूलो अर्थतन्त्र अमेरिकाको जीडीपी 27.7 ट्रिलियन अमेरिकी डलर छ। ग्रिनल्यान्डको जीडीपी 3.24 अर्ब अमेरिकी डलर छ। ट्रम्प प्रशासनको आन्तरिक विभागले गएको शुक्रबार मेक्सिको खाडीको नाम आधिकारिक रूपमा अमेरिकाको खाडी नामाकरण गरेको जनाएको छ। यी लगायत ट्रम्पले गरेका विभिन्न निर्णयले अमेरिका र विश्वभर प्रभाव पार्न थालेको छ। यो सँगै ट्रम्पले विश्व स्वास्थ्य संगठन WHO, Paris जलवायु सम्झौता र आप्रवासी सम्बन्धमा लिएका निर्णयले नेपाल र नेपालीमा असर गर्ने देखिएको हो। ट्रम्पले नेपाललाई टार्गेट गरेका छैनन्, तर उनले लिएका कतिपय निर्णय र नीतिले नेपालमा पनि असर गर्ने देखिन्छ।